हिँड्नु पर्छ नि, पुतली टेकेर मारी गएछ। कति धेरै मान्छे, म त लाज लागेर त। पुतली यो कसले दाह संस्कार गर्ने? यसको फ्यामिली पनि कहाँ छ चाडबाडको बेला? यो पहेँलो कुर्ता लाउने, यो उद्घोषण गर्ने केटीले मारेको हो कि? राम्री छु भने थमक थमक हिँड्यो होला, पुतली किचाएर मारी गएछ। यहाँ माथि आउनु छिटो। जेसुकै यसो मरिताको। अनि आउँदैछ आउँदैछ भन्दै थियो। कति मान्छे छ, म त चस्मा खोलेर। आमा कति धेरै रहेछ, एक्सक्युज मी, चस्मा। आमामामामा, सन्चै हुनुहुन्छ? पोखरामा कति न उद्दुम मचिन्छ होला भनेर सन्चै हुनुहुन्छ भने कति चुपचाप जम्मैजना। सन्चै छौँ भन्नु नि। अनि बेसरी हो हल्ला गर्नुभयो भने म तलतिर पनि आउँछु। अनि आउँदैछ आउँदैछ भन्दै थियो, अनि के आउँदैछ आउँदैछ आउँदैछ, सुन्नु भएको छ? आउँदैछ अरे। के आउँदैछ? फुलन्देकी आमा होइन क्या, तिहार आउँदैछ अरे। अनि तिहार आउँदैछ अरे, अनि कहाँदेखि पो आउँदैछ भनेर खोज्दै खोज्दै पोखरासम्म आइपुगेँ। अब 2-4 दिनमा त आइपुग्छ होला। ह्याप्पी तिहार जम्मैलाई। मर्यादामा अनुहार मात्रै राम्रो रहेछ, हुत्युङ त लाउनै नसक्ने। अलिक कराउनु नि। दसैँमा खाएको जोस जग्गा त्यति हो। हेर्नु न, म बुढी मान्छे त हाई कति कराउँछु। अनि आरामै हुनुहुन्छ? जुत्ता खोल्नु पर्यो। अनि सबैलाई एडभान्समै ह्याप्पी दीपावली है। अब तिहार आउँदैछ, नाचगानको कार्यक्रम र उद्दुम गाउँतिर पनि जम्मैतिर रमाइलो छँदैछ। तपाईँहरूको तिहार कस्तो आउँदैछ? तर के गर्ने, यो सालको तिहार कसरी मनाउनु खै? फुल एउटै फुल्या छैन, माइतीहरूलाई के दिने होला? फुल्या फुल जति जम्मा किराले खाइगयो। यति रिस उठ्या छैन, सयपत्री जम्मा जति अब किराले खाइगयो। रिसले त्यो किरा पनि भुटेर खाएको एक थाक त। के गर्ने हो त? अब यो सालको तिहारमा त माइतीहरूलाई त कुखुराको फुल दिनु होला नि, यत्रो यत्रो। कुखुराको फुल पनि दिनुहुन्थ्यो, पोथीले अन्धै पारेन, भाले बिरामी भएर। यो सालको तिहार त साह्रै गाह्रो पो छ त हौ मेरो त। कसरी मनाउनु? तर अब नाचगान गरेर भनी मनाउनु पर्छ। तर तिहार हो भन्दैमा त्यो तास जुवा खेल्न चाहिँ हुँदैन है। के कसो? पोहोर फुलेनेको बाउ बुवा तास खेल्ने भएर मेरो छर्के तिलारी पनि जम्मा स्वात्तै जुवामा हारी पठायो। घर जग्गा त कति जुवामा हारी पठायो। अनि मैले रिसले एक दिन त मैले पनि त्यो तिहारको भोलिपल्ट त सबै तास जुवामा मेरो गरगहना हारी पठाएपछि त मैले पनि ढोका थुनेर बाहिर राखिदिएको। फेरि बिचरा आफ्नै बुढो पेट धारेर हैरान, पेट धारिएछ बिचरा बुढो बिरामी हुन थाल्यो। क्यार्ने आफ्नो बुढो माया लाग्छ, पेट धारिएछ, हस्पिटल जाने पैसा थिएन। मेरो पालो भाँडा बसाउने ग्यासमाथि बुढोलाई राखेर उपचार आफैले गरे हौ। यस्तो हुन्छ। धेर तास जुवा नखेल्नु तिहारमा। फुलेनेको आमाले भनेको त मान्नुहुन्छ होला कि होइन? के चुपचाप, म के भनौँ भनौँ भइसक्यो। अनि तास जुवा होइन, रमाइलोको लागि अलिअलि खेल्नुपर्छ। हामी बुढी मान्छे पनि रहर लाग्छ, हो कि होइन? तर त्यो जस्तो घर जग्गा जाने गरेर खेल्नु हुँदैन, धेर यति यति पैसा मुठो हार्ने गरेर खेल्नु हुँदैन। अलिअलि रमाइलोको लागि पोहोर त मैले पनि खेलेको थिएँ। फुलेनेको बाउको लागि कत्तु जितेको थिएँ मैले तासमा। फेरि यो दाइले चाहिँ कत्तु भन्दा कत्तु जितेको होइन क्या, कत्तु किन्ने पैसा चाहिँ जित्या। यो दाइ चाहिँ कत्तु भनेर यसो पनि गर्नुभयो। तपाईँको पनि आमाले जितिदिनु भएको हो। तिहार भनेको त्यसरी मनाउनु पर्छ। तपाईँहरूको एकदम रमाइलो छ नि?
अब सेलरोटी पोल्न पनि आउँदैन, कसरी तिहारमा म त हे Ram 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 tension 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 छ। तर जेसुकै होस् तिहारमा सेलरोटी भन्दा त त्यहाँ कसले राखेको सेलरोटी त? कसले राखेको? कार्यक्रमको सेलरोटी हो? सोध्नु पर्यो। ए हेलो, के छ? तपाईँ आउनु त, यो होटल लिबर्टीको मालिक सोध्नु पर्यो कि आउनु न आउनु। कुहिरे जस्तो छ अनुहार पनि। सोध्नु पर्यो क्या जम्माको। म यता तलतिर पनि गफ गर्नु आउँछु है एकछिन र। माइक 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 दिएर पठाउनु। हेलो सोल्टिनी मोल्स्यो। हेलो नमस्कार साहु।
नमस्कार फुलन्देको आमा, सन्चै हुनुहुन्छ?
बिसन्चो भए अब के गर्ने त? अनुहार डाक्टर जस्तो परे पनि काम डाक्टरको छैन क्या अरे?
होटल त बनाएको छु नि, तपाईँलाई जेवानी सेवा गर्न बसेको छु।
होटल पनि कस्तो बनाएको, ओछ्यान पनि सुत्दाखेरि पनि यो जम्मा डुबी जाने यत्रो फमरा छ। त्यहाँ त एक्लै त म त सुत्दिनँ है आज, तपाईँ जिम्मेवारी। त्यो ओछ्यानमा हरायो भने
त्यसो भए हजुरसँग म नै सुतौँला, हुन्न?
हजुर
हजुरसँग म सुतेँ हुन्न?
तपाईँ त फेरि त्यो ओछ्यानमा पनि अट्दैन होला, खुट्टा निस्किजान्छ, कति लामो मान्छे हो यो।
डबल बेड छ नि?
डबल बेड तपाईँसँग भएपछि ओछ्यान किन चाहिँ, भुइँमा भए पनि म त सुत्दिन्छु।
छ।
के कसो हाम्रो साहु साह्रै हँसिलो, तर के साह्रो दुब्लाउनु भएको यो दन्ती मुखमा?
बुढेसकाल लाग्यो, 50 वर्ष माथि गयो, अब कति मोटाउने हो भन्दा।
अनुहार हेर्दा कुहिरे जस्तो, फेरि जिउ भने दुब्ला र हलुरो जस्तो जम्मा। अलि खानामा बल गर्नु, म मेरो टेन्सन नगर्नु, म ठिकै छु त।
मेरो बुढी फेरि त्यहाँ छन्, रिसाउलिन् नि फेरि उहाँ।
को
ऊ त्यहाँ छ मेरो बुढी,
बुढीको कुरा नगरौँ है, म बुढी जति मन नै पर्दैन, सबै बुढा मन पर्छ। मन नै नपर्ने कुरा चाहिँ किन सोध्नु? कुन बुढी?
त्यो चेयरमा बसेको छ नि, ऊ नमस्कार गरेको तपाईँलाई कि।
ओ नमस्ते त मलाई पो गर, म पो कान्छी भएर जेठीलाई नमस्कार गर्थेँ भनेको त। ठिकै छ, नरिसाउनु है। ए हामी त यस्तै त हो नि ब्रो।
मेरो बुढीले अर्की बिहा ले भनिरहेको छ, रिसाउँदैन मेरो बुढी।
अनि फेरि यत्रो होटलको त म मालिक नि हो कि कामदार नि बनाउने हो त?
तपाईँलाई कान्छी बनाउँछु नि म, कान्छी बनाउँछु।
कान्छी जेठी बनाउन मिल्दैन
जेठी त अहिले ल्याइसकेँ नि मैले।
के भन्ने हो नि जेठीले फेरि? हुनु
हजुरले आँट्नु पऱ्यो, आँट्न सकिन्छ? म त बुढो भइसकेँ नि फेरि।
म चाहिँ कुन चाहिँ तरुनी हो र 16 वर्ष?
तपाईँ त भर्खरको तरुनी हुनुहुन्छ, यस्तो छ आनन्द कति राम्रो छ।
यो कपाल जम्मा फुल्याएको थियो, मेहेन्दी घस्या हो, अनि स्किन जम्मा चाउरी पर्या थियो तन्काको क्या।
मेरो झन् सेतै भयो हेर्नु त, यस्तो बुढोलाई पताउने हो? आँटौँ नि फेरि, भोलि बुढो भन्नु पाइँदैन।
म त के गरौँ गरौँ भयो हो। नखाऊ भने दिनभरिको शिकार, खाऊ भने के जाति भन्थ्यौ खाने। ठिकै छ, तर फेरि यत्रो घरमा बिहे गरेर मलाई नोकर्नी राख्नु चाहिँ पाइँदैन नि।
राख्दिनँ, कान्छी बनाएर राख्छु, तपाईँ आँट्नु पऱ्यो।
अब यति राम्रो रूप रङ जवानी भएको मान्छे नोकर्नी बस्न सुहाउँछ त? उप खुट्टी लाएर स्वाट्टै पारेर बस्थ्यो।
हुन्छ,
Excuse me my husband coffee tea भन्छु, चिया कफी ल्याइदिनु।
हस्
हजुर
हस्,
म लुगा ढुगा सुन्ने धुने सुने केही काम गर्दिनँ।
तपाईँलाई पूजा गरेर राख्ने भएँ मैले।
जस तपाईँलाई आपत बिरामी पर्दाखेरि पनि खुट्टा धार मालिस गर्ने काम जेठीले गर्छिन्, म केही गर्दिनँ।
हुन्छ, हस्।
कागज पत्र गर्नुपर्छ, उहाँ गोरो नेपाली टोपी लाउने दाइलाई राखेर साथी राखेर बिहे गर्ने हो।
उहाँ हाम्रो यो वडाको वडा अध्यक्ष हुनुहुन्छ तीर्थराज अधिकारी।
त्यही र त उहाँलाई छानेको त नि।
ओ ल, उहाँले लेखिदिएपछि हुन्छ। सोध्नु त उहाँले के भन्नुहुन्छ एकपल्ट?
हुन्छ दाजु,
हुन्छ भन्नुभयो उहाँले फेरि।
तपाईँ र मेरो बिहे कि उहाँ र मेरो बिहे चाहिँ हुन्छ भन्नुभयो। फेरि उहाँले कान सुनिसिन्न कि हाम्रो पो माया प्रेम भए हुन्छ भन्नुभएको भनेर नि।
खै के भन्नुहुन्छ त सोध्नु पऱ्यो नि अध्यक्षज्यूलाई हामीले। सायद त्यो भन्नुहुन्न होला, भन्नुहुन्न होला, किन म तपाईँलाई म मन पऱ्यो, म तपाईँलाई मन पऱ्यो, अनि किन उहाँले चाहिँ ओभरटेक गर्नुहुन्थ्यो र गर्नुहुन्न?
ए
तपाईँ रेडी हुनु पऱ्यो क्या पहिला। रेडी हुनुहुन्छ?
अनि यत्रो घरको मालिक हुन पाउँदा को चाहिँ तयारी हुँदैन त?
म भर्खरै लेखेर दिन्छु, म यो घर घरै नाममा पास गरिदिन्छु।
ए घरै मेरो नाममा पास गरिदिनु न। राम राम, यत्रो घर लोभ लाग्दैछ, उचालेर लान मिल्ने भए त म त उचालेर उता पूर्वतिर लान्थेँ हौ। खासै मैले त्यो मान्छे मन पराएर बिहे गर्न खोजेको चाहिँ होइन, यही घरको लागि चाहिँ बिहे गर्न खोजेको।
तपाईँले मलाई मन पराउनु भए पनि परेन, मेरो नि बुढी छ त्यहाँ, मेरो बुढी छ त्यहीँ बसिरहेको छ क्या, बुढीले हेरिरहेछ। अब तपाईँले पनि मलाई उयो के अरे मुखले मात्रै आत्माले त भन्नुभएको रहन्छ नि, घरलाई बिहा गर्नुहुन्छ त्यसो घरलाई बिहा गर्नुहोस्।
अनि यो घरसँग बिहे गरेर चाहिँ के काम?
मसँग गर्ने हो भने त म अगाडि नै भनिरहेको छु नि तपाईँलाई।
चिन्ता नगर्नु न, हामी छँदैछौँ नि यहीँ, अब भरे कुरा गरौँला। आत्तिको हौ बुढो मान्छे छ्या।
ल हस्, धन्यवाद
Thank you so much तपाईँलाई सबै कुराको लागि यति राम्रो व्यवस्था मिलाइदिनु भएको छ।
धन्यवाद धन्यवाद। फुलन्देको आमालाई धेरै धेरै धन्यवाद। कार्यक्रममा शोभा बढाइदिनु भयो र मलाई यहाँ बोलाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
तपाईँहरू आफैमा शोभा, मैले के बढाउनु र। ल बिस्तारै जानु है।
धन्यवाद। हस्।
मान्छे नकुटेको धेरै भएको छ, हल्ला नगरौँ है। अनि रमाइलो हुँदैछ यो सालको तिहार त अब भैलेनी म पनि पोखरैतिर खेल्न आउनुपर्छ कि क्या हो? भैलेनी भिन्ने बित्तिकै साह्रै याद आउँछ मेरो त। भैलेनी खेल्दा खेल्दै मेरो नि बिहे भएको नि त। अब एक लर्को जवान केटाहरू देउसीरे देउसीरे भन्दै आउँदै थिएँ, म भैलेनी आयुँ आँगन पदारी कुदारी राखन भन्दै भैलेनी खेल्दै भेट भयो। भैलेकै बेला मेरो बिहे भएको तिहार आयो कि मेरो बिहेको याद आउँछ, के गर्नु तर अहिले बुढेसकाल लागेको। अनि साँच्चीकै मैले त भन्नै बिर्सेको, यो पोखरा महानगरपालिकाको एक वडा एक खेलकुद भन्ने यो अभियान चाहिँ साह्रै राम्रो लाग्यो है। सबै मिलेर यसै बनाउनु पर्छ आफ्नो गाउँ ठाउँ नगरपालिका पालिका के के तालिका सबै गरे पछाडि पो देश बन्छ हो कि होइन? म त यो कुराले त साह्रै हुनु त त्यो राम्रो राम्रो कुराहरू त भन्न आउँदैन। यो के हो र त? यो के के कालो यत्रो डल्लोहरू डल्ला दुल्ली हेर्दा पनि डर लाग्छ के बन्दुक हो कि भनेर। बुढी मान्छे जान्दैन बम बन्दुक पनि हुनसक्छ भनेर नि त। यताको चाहिँ के छ? अनि हाम्रो जेठी दिदी चाहिँ किन नर्मस हो नि? नरिसाउनु के, म यही होटलको मालिक भएपछि म तपाईँलाई भरे मोमो चाउमिन बनाएर दिउँला, नरिसाउनु ल। तर राम्री मान्छे के रिसायो, रिसाए पनि मलाई के मतलब? को हाँस्नु भएको? अब अझै फेरि आफै पनि के बोल्नु जिस्किन मलाई। हेलो सर, एकछिन आउनु न, तपाईँको डन्ती खोइ हो त?
हजुर,
आरामै हुनुहुन्छ?
सकुशल छु।
अलि हाँसेर बोल्नु न, के रिसाए जस्तो। त्यसरी हाँस्नु भएको यहाँ पछाडिको दुई तिनवटा कपाल झरेछ, अहिले तालु भयो।
हजुर हजुर,
त्यति धेरै पनि नहाँस्नु। कस्तो राम्रो हाम्रो सर हो, जोरी मिल्छ। यो सालको तिहारमा भाइटिका लगाइदिउँ कि भनेको जोरी मिल्छ रे त, के गर्ने हो त नि?
हुन्छ अवश्य।
के गर्ने, भाइटिका लगाइदिउँ कि बाजा बजाइदिउँ?
भाइटिका लगाइदिउँ।
भाइटिका के लगाइदिनु, घाँटी त छोटो रहेछ, फेरि माला मेरो ठुलो छ, सयपत्रीको ठुङ्गै ठुल्ठुलो के सर? आरामै हुनुहुन्छ नि?
एकदम।
मे त आमामा कति राम्रो कोट पेन्टले सुहाएको, यो कोट बिहेको हो कि अहिले भर्खर सिलाउनु भएको? तमा के के रौँ लागेछ यो गाईको रौँ जस्तो। के बोल्नु न त हौ?
यो मान्छेको रौँ हो।
मान्छेको रौँ, मान्छेको रौँ नि सेतो हुँदो रहेछ, आफ्नै रौँ सर।
हजुर, एकदम नितान्त।
त्यही भएर त यता मासतिरको चाहिँ होला होइन?
होला।
होला, कन्फ्युज हुनुभयो तपाईँ, जानु। तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रम एकदम झक्कासँग चलाइरहनु भएको छ।